दिक्तेल बजार कान्छी दिक्तेल बजार हृदयको मायालाई लए नजर। ओह्राली लागेको हरिणकै चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो। छल गर्यो मायाले, छल गर्यो मायाले, पहिले माया दुबो कहिल्यै घटेन। कहाँ राखौँ तिम्रो याद दिलमा अटेन।
अनि सायरी चाहिँ आउँछ कि आउँदैन सन्तोष?
सायरी त समुद्र झैँ शान्त रहोस्, झरना झैँ जोस गर साथीभाइ हो, स्वार्थी जीवन छ, पाइली पाइला होस् गर।
उता उता हो, त्यहाँ पर लाग्छ, ओ पर गइसक्यो हाम्रो सन्तोष।
त्यो कुकुर यताउति आएर टोक्यो भने त म त फेरि साकै छिन हिँड्छु नि।
ल त्यो अघिको ढुङ्गाले हानिहाल्नु टोक्यो भने चाहिँ गइसक्यो। हाम्रो सन्तोष भाइलाई कुकुरदेखि चाहिँ लास्टै डर लाग्दो रहेछ।
कुकुरको अनि मलाई कति नराम्रो गरी त्यता उता
टोकेछ कुकुरले पहिला।
निकै टोकेको छ।
ल मैले यहाँ सामान धन्काएँ, त्यो पनि डरले हो नि फेरि।
हो।
ए ल ल, तर झन् ढुङ्गाले हान्यो भने झन् भाग्छ।
होइन दाजु, मलाई त फेरि कुकुर भन्ने बित्तिकै सानैदेखि डर लाग्छ कि, कुकुरदेखि डर लाग्छ र म गाउँदेखि हिँड्नै पाउँदिनँ।
ढुङ्गोल
लु बस बस।
कुकुर त फेरि कुकुरलाई त हान्यो भने त झन् कुकुरले खान्छ नि त।
हान्ने डर देखाउने हुने।
खेदो गर्छ क्या, खानु हुँदैन।
ल एउटा गाना गाउनु त।
के गाना गाउने हो?
बस आनन्दले बस्छ।
लु रामकृष्ण ढकालको गाउँथ्यौ नि, लु गाउँ।
माइक लगाएर गाउनुपर्छ। हिजो कस्तो राम्रो गाएको थियो। आमा।
ओह्राली नि अहिले त फेरि होइन ओह्राली, तर कुकुरदेखि म धेरै डराउँछु भन्ने कुरो तपाईँहरूलाई थाहा छ होला नि।
ल ल ल ल ल ल है म छु नि, म छु नि।
ठिक छ कुकुरले
यहाँ अङ्कल
हेलचेक्री बोली वाचन होइन नि फेरि मेरो जीवन, तपाईँहरूलाई थाहा छ होला नि।
थाहा छ, थाहा छ। मैले हिजै भनेको होइन त नि, हो कि होइन?
हो नि, मेरो जीवन कसैको हेलचेक्री होइन नि फेरि।
उसले के भन्थ्यो भने मलाई चाहिँ कुकुरदेखि चाहिँ तपाईँहरूले जोगाइदिनु पर्यो भन्छ, होइन?
हजुर,
कुकुर।
भाइ एउटा चुरोट दे, कुन चुरोट खान्छ?
म चुरोट खान सक्दिनँ,
कुन खान्छ?
हो, के खान्छ त?
कुलत भन्ने कुरा खान सक्दिनँ, बरु यही ल्याउनु अलिकति कस्तो खाँदो रहेछ।
ल ल
त्यही खाइदिने हो।
कहाँ
त्यो पनि खुकुरी।
लु लु स्टार्ट गर लु।
आकाशको तारा। यहाँ मेरो माइक लाउँछु ल।
चुरोट त खाइसक न,
हमेसा
किन खाइसक्नु?
गाना गाउनु पर्यो नि त नि। गाना गाइने चुरोट
माया क्याप्चर गर्ने,
हेलचेक्री गर्दैछस्?
खाइने के त नि।
हेलो हेलो भन्ने गर्दै धान्ने भन्ने, हेलो हेलो गर्दै।
चट्ट खाइसक अनि गाना मिठो गाउ त लु।
मिठो गाउ है। मलाई यहाँ सुन, मलाई सुनाउँथ्यो।
देख्यौ नि बुढो मान्छे, तिम्रो पनि छोराछोरी छन् नि, त्यसपछि कुकुर किन पाल्छौ?
यहाँ सुन न, लैजाऊ न उतै पख न, तिमी आफ्नो काम गर न, भगाइदेऊ।
कुकुर त मलाई भगाइदिएको लाग्थ्यो।
ओके
ल
ओए
खाइसक्यौ?
हो,
त्यो
त्यो झोलानेरि किन गएको?
म बस्नु।
त्यो फाल्यो, म अहिले अर्को दिन्छु तिमीलाई एक प्याकेट।
ल ल
हाल्यो हाल्यो।
अङ्कल।
आकाश, मलाई त्यो गीत चाहिँ मन पर्यो तिमीले गाएको।
ल सुन,
आज कहाँ कहाँ गयो? ल नढाँटी भन।
आज के काम छ यतातिर गयो भने
कहाँ गएको भन?
त्यस्तै अलिकति।
आज त पुरा ह्यान्डसम भएको छ आज सन्तोष।
एउटा अङ्कलले खोज्दैछ तिमीलाई। हो? केस देखाउन नुहाएको स्याम्पूले?
लु त्यो रुमाल खोल्न सक्छौ?
स्याम्पू छ?
भइहाल्छ, तपाईँ धेरै नबोल्ने फेरि।
मुख छोडिहाल्यो। अघि हामीलाई पनि मुख छोड्दै थियो, तर छोड्दैन, मुख उठ्छ मान्छे।
ओह्राली लागेको हरिणकै चाल भो, बाँचुन्जेलसम्म जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। ल हजुरहरू बाबा मसँग हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन। मसँग त्यस्तो खालको कुनै के मसँग त्यस्तो खालको मसँग स्वतन्त्र बाबा त्यो भेदभाव छैन नि। फेरि अनि म मान्छेलाई सबैलाई म माया सबै बेला बराबर गर्छु। मसँग आफ्नो समर्पण आफ्नो छोराछोरी भुलेर अरूलाई त्यस्तो गर्ने, चौतारीमा बसेर चौतारीमा गिटा खोल्ने त्यस्तो खालको गर्नु पनि भएन नि त, होइन हो कि भएन त? त्यस्तो खालको क्रियाकलाप आफ्नो आफ्नो सन्तान चिन्ने, आफ्नो आफ्नो व्यवसायमा रम्ने, अर्काको स्वार्थ गर्ने मान्छेलाई म प्रहरी झिकाउन सक्छु नि फेरि। अनि ल आफू आफू रम्ने, आफू आफ्नो समय दिनमा जसरी हामीले हाम्रो बाउबाजेले जस्ता जस्ता गरे त्यसरी नै उकाली ओह्रालो सम्झ्यौँ, दुःख सुख सम्झ्यौँ, त्यसैमा हामी हाँसो हुँसो गरेर आइ गरौँ ल, आइ गरौँ ल सबैले हाई।
आइ।
अनि राजेस पायल राईको कुन कुन याद छ?
राजपालको राईको त मलाई सबै कुरा थाहा। दिक्तेल बजार हजुर। दिक्तेल बजार कान्छी दिक्तेल बजार हृदयको मायालाई लए नजर। कान्छी गुराँसै बोल्यो किन किन तिमीलाई मेरो मन भुल्छ। ल
राम्रो छ।
अब यति नै हजुर।
भयो कि पुग्यो?
म के को गायक म को त्यो ल ठिक छ हजुर। हजुर यो घर गाउँले मलाई स्वार्थ व्यवहार गरे, आफ्नो छोराछोरीले तिमीहरूले गर्दा पो हो कि जस्तो लाग्दै थिएँ। मलाई त नराम्रो पो गर्छन्, गायक जस्तै भन्छन्, अनि आउँछन् कुट्नु पिट्नु खोज्छन्, ढुङ्गा हान्छन्। अनि
गीत गाऊ भन्छन् होइन?
रमेश कि आमा हुन् उनी,
ल सन्तोष भाइ
उनी 7 टक्का 7 टक बिना बाँच्न सक्दिनन् उनी पनि।
उता गएर सोध्नु न।
त्यसै लोभ गर्छिन् अर्काको, त्यसरी कहाँ हुन्छ त अर्काको छोराछोरीलाई?
त्यही
हामी पनि जाने हुर्क्यौँ। के को दल के को
ल सन्तोष,
जात जनाउँछु खान्छु नि। हजुर
फेरि अघि हाम्रो बाँकी छ नि कुराकानी होइन?
यस
यो मान्छेले यहाँ जति पनि हुन्छ उहाँले चाहिँ कुन यहाँ वरिपरि गाउँमा नि
त्यो त मलाई मनपर्ने गीत भनेको यही गीत हो कि जुन गीत भन्नुहुन्छ भने फैली माइदी बैसरी हो मेरो।
कुन गीत हो?
हजुर हजुर फैली माइदी बैसरी हजुर रेकर्ड यहाँ लगाउनु।
अनि त्यो त अहिलेसम्म सुनाएको छैन। ल यो
हजुर यहाँ भयो हुन्छ यहाँ। फैलियो माया दुबोसरी कहिल्यै घटिन, फैलियो माया दुबोसरी कहिल्यै घटिन, कहाँ राखौँ तिम्रो याद दिलमा टेन, फैलियो माया दुबोसरी कहिल्यै घटिन, अमृत भन्दा मिठो लाग्छ मधुर त्यो बोली, बग्न थाल्यो जिन्दगीमा उमङ्गको खोली, बग्न थाल्यो जिन्दगीमा उमङ्गको खोली, फैलियो माया दुबोसरी कहिल्यै घटिन, भेटौँ भेटौँ लाग्छ तिमीलाई गोधुली साँझैमा, भेटौँ भेटौँ लाग्छ तिमीलाई गोधुली साँझैमा, रम्दैन यो मन जब फुलै फुलैको माझमा, रम्झो यो मन जब फुलै फुलको माझैमा फैलियो माया दुबसरी कहिल्यै घटेन, कहाँ राखौँ तिम्रो याद दिलमा फैलियो माया दुबसरी कहिल्यै घटेन।
ल, धेरै राम्रो गीत।
ल यति नै। अब
ल ठिक छ। अनि ठिक छ, सन्तोषको एउटा गीत भाइरल भएको छ टिकटकमा।
मैले के के गीत गाउँछु नगाएको।
कुन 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 गीत गाएको थियो थाहा छ?
हजुर त्यसो पूर्वाञ्चललाई लगाइदेऊ।
कुन गीत हो?
हजुर
को थियो
हजुर यसो त्यो फैलीमा त्यो यसो देखो टाका।
त्यो देखाइदिन्छु। अब यो अर्को गीत गाइदिनु पर्यो। नमा आज त्यो गाउनु पर्यो।
अब त्यो नमागेको म साउदी फैलीमा सुनाउनु भइहाल्छ नि।
अहिले म त्यो देखाउँछु फेरि।
एकछिन एउटा गाइसक न अनि हेरौँ ल।
अनि दाजु फैलीमा हो कि होइन बा ढाँडेको।
के को ढाँट छ ल यहाँ हेर्नु है।
अब पुरै सुन्नु पऱ्यो। साउन्ड अफ, साउन्ड ठुलो।
कोइली राम्रो थियो नि भाइ, कोइली नै यसको लिँदा त कति राम्रो थियो स्वर। यसले त खतम, यो त के स्वरै छैन पनि
उसलाई ढिलो भेट्यो नि।